सम्पूर्ण साथीहरूमा नमस्कार। वनरक्षकको तयारी गरिरहनुभएका, विशेष त गण्डकी प्रदेशमा वनरक्षकको इक्जाम दिने साथीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ आजको भिडियो। म आज चाहिँ गण्डकी प्रदेशको वन ऐन 2080 को बारेमा सामान्य जानकारी गराउन गइरहेको छु। यदि हाम्रो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्न चाहन्छु। र अब भने म ढिला नगरिकन विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। यस ऐनमा म महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराउनेछु र तपाईहरूले विस्तृत रूपमा जान्नु परेमा चाहिँ यस भिडियोमा हेर्न सक्नुहुनेछ। यस भिडियोलाई पज गरेर हेर्दै अध्ययन गर्दै गर्नुहोला भन्न चाहन्छु। र यो गण्डकी प्रदेश वन ऐन 2080 रहेको छ। गण्डकी प्रदेश वन ऐन 2080 है त। म यसको बारेमा चाहिँ सामान्य जानकारी गराउँछु। हाम्रो परिच्छेद 1 मा रहेको छ। यसमा चाहिँ प्रारम्भिक जानकारी दिइएको छ। यसमा यो चाहिँ खासै त्यति महत्त्वपूर्ण नहोला, तर तपाईहरूले चाहिँ यहाँ केही कुराहरू रहेका छन्। जस्तै यो हैन, यहाँ यो कबुलियती वनहरूको बारेमा दिइएको छ। गैर काष्ठ वन पैदावार भन्नाले के बुझिन्छ भनेर यस्तो यस्तो यो परिभाषाहरू दिएको छ। यो चाहिँ तपाईहरूले अध्ययन गर्नुहोला है त। म चाहिँ परिच्छेद 2बाट सुरु गर्न चाहन्छु। यसमा भएको कुराहरू चाहिँ तपाईहरूले अध्ययन गर्नुहोला है त। यो राष्ट्रिय वन भन्नाले के बुझिन्छ हैन, यस्तो यस्तो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन् परिच्छेद 1 मा पनि। यसरी चाहिँ तपाईहरूले अध्ययन गर्नुहोला। म चाहिँ परिच्छेद 2बाट सुरु गर्न चाहन्छु। परिच्छेद 2 मा रहेको छ राष्ट्रिय वनको भू उपयोग, भोगाधिकार तथा सीमा निर्धारण र अन्य व्यवस्था भनेर चाहिँ परिच्छेद 2 मा भनिएको छ। यो तपाईहरूले याद गर्नुहोला है त, तपाईहरूले टिपेर घोक्नुहोला। परिच्छेद 2 मा चाहिँ राष्ट्रिय वनको भू उपयोग, अधिकार तथा सीमा निर्धारण र अन्य व्यवस्था सम्बन्धी उल्लेख गरिएको छ। यसमा चाहिँ तपाईहरूले यो परिच्छेद 2 मा चाहिँ यो कुराको चाहिँ ख्याल गर्नुहोला। र यसभित्र चाहिँ अब दफा 3 मा रहेको छ राष्ट्रिय वनको भू उपयोग तथा भोगाधिकार भनेर उल्लेख गरिएको छ। दफा 4 मा छ वन सिमाना लगाउने सम्बन्धी उल्लेख गरिएको छ। यो कुराहरू चाहिँ अध्ययन गर्नुहोला। यसमा दफा परिच्छेद 2 को दफा 6 मा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय वनमा कुनै व्यक्ति वा संस्थाको स्वामित्व नहुने भनेर भनेको छ। यस्तो यस्तो कुराहरू, यो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईहरूले याद गर्नुहोला। यो भित्र जाँदा चाहिँ एकदमै धेरै समय लाग्छ, त्यो भएर मैले तपाईहरूलाई सामान्य जानकारी मात्रै गराउन खोजेको। राष्ट्रिय वनमा क्षेत्रमा प्रवेश निषेध भनिएको छ दफा 7 मा है त। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ दफा 8 मा राष्ट्रिय वनको व्यवस्थापन भनेर भनेको छ। राष्ट्रिय वनको व्यवस्थापन यो चाहिँ दफा कतिमा छ त 8 मा उल्लेख गरिएको छ। यसै क्रममा रहेको छ। यस्तो कुराहरू चाहिँ खासै महत्त्वपूर्ण कुराहरू चाहिँ होइन, तर कहिलेकाहीँ सोधिन सक्छ। तपाईँहरूले चाहिँ अध्ययनको लागि चाहिँ गरिराख्नु होला है त। र अर्को कुरा रहेको छ यहाँ पर्यापर्यटन तथा वन उद्यम कार्यक्रम सञ्चालन सम्बन्धी उल्लेख चाहिँ दफा 11 मा गरेको छ। यो कुरा पनि ख्याल गर्नुहोला। वन क्षेत्रभित्रको नदीजन्य पदार्थको व्यवस्थापन दफा 13 मा उल्लेख गरिएको छ। र अब रहेको छ परिच्छेद 3।
गैरकाष्ठ वन पैदावार एवं जडीबुटी संरक्षण तथा विकास सम्बन्धी व्यवस्था है त। गैरकाष्ठ वन पैदावार एवं जडीबुटी संरक्षण तथा विकास सम्बन्धी व्यवस्था गण्डकी प्रदेश वन ऐन 2080 को परिच्छेद कतिमा उल्लेख गरिएको छ भनेर यसरी क्वेसन सोधिन्छ। तपाईँहरूले यसरी याद गर्नुहोला। परिच्छेद 3 मा रहेको छ। परिच्छेद 3 मा गैरकाष्ठ वन पैदावार एवं जडीबुटी संरक्षण तथा विकास सम्बन्धी व्यवस्था रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा परिच्छेद 3 को चाहिँ दफा 14 मा रहेको छ जडीबुटी संरक्षण है त। यो कुरालाई पनि एकदमै ध्यान दिनुहोला। यो चाहिँ तपाईँहरूले टिप्नुहोला है त, आफ्नो नोटमा कपीमा चाहिँ यो कुराहरू टिप्नुहोला, एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। जडीबुटी सङ्कलन, खेती र प्रशोधन एवं बजारीकरण भनिएको छ। विस्तृत रूपमा चाहिँ यो कुराहरू चाहिँ अध्ययन गर्न सक्नुहुनेछ हजुरहरूले। र परिच्छेद 4 मा रहेको छ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था भनिएको छ है त। परिच्छेद 4 सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। र दफा 20 मा रहेको छ सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन है, व्यवस्थापन सम्बन्धी कुरा चाहिँ दफा 20 मा उल्लेख गरिएको छ। दफा 21 मा रहेको छ सरकारद्वारा व्यवस्थित वनमा अन्य कार्य गर्नमा प्रतिबन्धक भनेर भनिएको छ। यो चाहिँ सरकारद्वारा व्यवस्थित वनमा चाहिँ अन्य काम गर्न चाहिँ प्रतिबन्ध भन्छ, कुन कुन काम गर्न प्रतिबन्ध भन्ने कुरा चाहिँ यो तपाईँहरूले विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। यो चक्ला वन सम्बन्धी चाहिँ दफा 22 मा उल्लेख गरिएको छ। र अर्को रहेको छ परिच्छेद 5 है त। परिच्छेद 5 मा रहेको छ वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था है त। वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था परिच्छेद 5 मा उल्लेख गरिएको छ। र वन संरक्षण क्षेत्रको व्यवस्थापन चाहिँ दफा 23 मा उल्लेख गरिएको छ। यसै गरी वन संरक्षण क्षेत्र परिषदको काम, कर्तव्य र अधिकार भनेर भनेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। यो वन संरक्षण क्षेत्रको कोष भनेको छ दफा 25 मा। अर्को चाहिँ वन क्षेत्र सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 6 मा उल्लेख गरिएको छ। वन क्षेत्र सम्बन्धी विशेष वन क्षेत्र सम्बन्धी व्यवस्था है त। यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। यदि तपाईँहरूले विस्तृत अध्ययन गर्दै हुनुहुन्छ भने यसमा चाहिँ भिडियोलाई पज गर्दै हेर्नुहोला है त, र नोटमा टिप्नुहोला। विशेष वन क्षेत्र व्यवस्थापन परिषदको गठन भनेर भनेको छ है। यो कुराहरू चाहिँ यहाँ यो संयोजक सदस्य को को रहने, के के रहने भन्ने कुरा चाहिँ यसमा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र परिच्छेद 7 मा रहेको छ सामुदायिक वन सम्बन्धी व्यवस्था है त। यो चाहिँ सम्भावित, एकदमै सम्भावित क्वेसन हुनसक्छ है त। सामुदायिक वन सम्बन्धी व्यवस्था गण्डकी प्रदेश वन ऐन 2080 को कति परिच्छेदमा उल्लेख गरिएको छ भनेर भन्न सक्छ है। कति परिच्छेदमा व्यवस्था गरिएको छ भनेर भन्यो भने चाहिँ परिच्छेद 7 मा यो चाहिँ सम्झिनु होला है त। र अर्को दफा 31 मा छ, परिच्छेद 7 को दफा 31 मा सामुदायिक वनको व्यवस्थापन सम्बन्धी चाहिँ दफा 31 मा उल्लेख गरिएको छ। सामुदायिक वनको व्यवस्थापन सम्बन्धी चाहिँ दफा 31 मा उल्लेख गरिएको छ भने सामुदायिक वन सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 7 मा उल्लेख गरिएको छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला, एकदमै महत्त्वपूर्ण हुनसक्छ यो क्वेसनमा, के अरे इक्जाममा चाहिँ एकदमै सम्भावित क्वेसन रहेको छ यो। यो अरू कुराहरू चाहिँ त्यति महत्त्वपूर्ण छैन। र अर्को महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा छ यो पनि, सामुदायिक वनको काठदाउरा बिक्री वितरण सम्बन्धी व्यवस्था। यो चाहिँ कति छ त? दफा 35 मा उल्लेख गरेको छ है त। सामुदायिक वनको काठदाउरा बिक्री सम्बन्धी व्यवस्था यो चाहिँ एकदमै ख्याल गर्नुहोला, यो पनि एकदमै सम्भावित क्वेसन हुन्छ यसबाट। यो अरू कुराहरू चाहिँ मैले भनिरहेको छु, तपाईँहरूले आफैले अध्ययन गर्नुहोला है त। यो सामुदायिक वन फिर्ता लिन सकिने सम्बन्धी व्यवस्था भन्ने छ। यो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूले मैले हाइलाइट गरिदिएको छु, यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोला है त। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ साझेदारी वन सम्बन्धी व्यवस्था रहेको छ है त। यो चाहिँ परिच्छेद 8 मा रहेको छ, साझेदारी वन सम्बन्धी व्यवस्था, र दफा 40 मा रहेको छ। साझेदारी वन सम्बन्धी व्यवस्था परिच्छेद 8 मा रहेको छ भने दफा 40 मा रहेको छ। यो एकदमै ध्यान दिनु होला, तपाईँहरूले टिप्नु होला है त। यो दफा 45 मा रहेको छ, साझेदारी वनको वन पैदावार उपयोग तथा बिक्री वितरण सम्बन्धी व्यवस्था चाहिँ दफा 45 मा उल्लेख गरेको छ। यो टिप्नु होला, हाइलाइट गरेको कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। र परिच्छेद 9 मा रहेको छ कबुलियती वन सम्बन्धी व्यवस्था है त। यो वन सम्बन्धी व्यवस्था चाहिँ ख्याल गर्नुहोला, 7, 8, 9 यो क्रमैसँग रहेको छ है। परिच्छेद 7, परिच्छेद 8, परिच्छेद 9 मा यो वन सम्बन्धी व्यवस्था चाहिँ तपाईँले अध्ययन गर्ने बेला एकदमै ख्याल गर्नुहोला। र यसको दफाहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला है त। व्यावसायिक कबुलियती वन प्रदान गर्ने भन्ने छ, यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला आफूले। यो चाहिँ गरिबका लागि कबुलियती वन दिन सकिने भन्ने छ, दफा 48 मा रहेको छ। यो कुरा पनि ख्याल गर्नुहोला, सोधिन सक्छ है त। यो चाहिँ गरिबका लागि प्रदान गरिएको कबुलियती वन पुनरावलोकन गर्न वा फिर्ता लिन सकिने सम्बन्धी यो व्यवस्था चाहिँ दफा 50 मा गरिएको छ। अर्को रहेछ परिच्छेद 10, धार्मिक वन सम्बन्धी व्यवस्था रहेको छ परिच्छेद 10 मा। यो कुरा ख्याल गर्नुहोला, धेरै भित्रबाट नसोध्ला। यो अब धार्मिक वन सम्बन्धी व्यवस्था गण्डकी प्रदेश वन ऐन 2080 को परिच्छेद कतिमा उल्लेख गरिएको छ भनेर सोधिन सक्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला है त। यसमा धार्मिक वनको कुराहरू रहेको छ। अर्को परिच्छेद 11 मा रहेको छ उपभोक्ता समूह सम्बन्धी व्यवस्था रहेको छ। यो कुराहरू याद गर्नुहोला। म सरसर्ती गइरहेको छु, यो चाहिँ तपाईँहरूले याद गर्नुहोला है त। अर्को रहेको छ परिच्छेद 12 मा रहेको छ सार्वजनिक जग्गामा रहेको वन र निजी वन सम्बन्धी व्यवस्था भनेर रहेको छ। साझेदारी जग्गामा रहेको वन र निजी वन सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 12 मा उल्लेख गरिएको छ। सार्वजनिक स्थानमा रहेका रुख सम्बन्धी व्यवस्था भनेको यो चाहिँ दफा 62 मा रहेको छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है। यो चिजमा रहेका यो कसैले पनि राष्ट्रिय वन बाहेकका सार्वजनिक सडक, बाटो, नहर, कुलो किनारामा लगाएका तथा बाटो सडकमा छाडी पर्ने रुखहरू र चौतारा, सिँचाइ कुलाको मुहान, धार्मिक स्थल, अन्त्येष्टि स्थल वा यस्तै अन्य महत्त्वपूर्ण स्थानमा रहेका रुखहरू काट्न र मास्न पाइने छैन भनेर भनेको छ। यो कुराहरू चाहिँ याद गर्नुहोला है त। अर्को दफा 64 मा रहेको छ जोखिम हुने रुखहरू हटाउने सम्बन्धी व्यवस्था। यो कुराहरू याद गर्नुहोला। निजी वनको दर्ताको प्रक्रियाको कुराहरू छ। निजी वन दर्ता प्रमाणपत्र कसले कहाँ दिन्छ, यो कुराहरू पनि याद गर्नु होला है त।
निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ थाहा छ? यो कुराहरू याद गर्नु होला है त। निजी वनको दर्ता प्रमाणपत्र चाहिँ सम्बन्धित स्थानीय तहले दिने गर्दछ। यिनी दफाहरू याद गर्नुहोला, परिच्छेदहरू एकदमै महत्त्वपूर्ण परिच्छेदहरू, दफाहरू चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुनेछ। अर्को रहेको छ परिच्छेद 14 मा, यो पनि महत्त्वपूर्ण छ है। बेवारिसी वा दरिया वृद्धि काठ सम्बन्धी व्यवस्था भनेर भनिएको छ। यो चाहिँ परिच्छेद 13 मा उल्लेख गरिएको छ र यसमा चाहिँ दफा 69 मा रहेको छ, हकको प्रमाण नपुग भएसम्म काठ प्रदेश सरकारको ठहर्ने छ भनेर भनेको छ। यसमा चाहिँ कसरी क्वेसन सोधिन सक्छ भन्दाखेरि बेवारिसी वा दरिया वृद्धि काठ यसको चाहिँ के गर्छ भन्दाखेरि बेवारिसी वा दरिया वृद्धि काठ चाहिँ काठको स्वामित्व चाहिँ कसको हुने गर्दछ, कुन सरकारको हुने गर्दछ भनेर सोध्यो भने चाहिँ प्रदेश सरकारको भनेर बुझ्नु होला है त। यो चाहिँ हकको प्रमाण नपुगेसम्म, कसैले प्रमाण नदिएसम्म चाहिँ यो काठको स्वामित्व चाहिँ प्रदेश सरकारको हुने गर्दछ है त। यो कुरा याद गर्नुहोला। र अब परिच्छेद 14 मा रहेको छ वन्यजन्तु संरक्षण सम्बन्धी व्यवस्था रहेको छ। यो चाहिँ परिच्छेद 14 मा छ है त। वन्यजन्तु संरक्षण सम्बन्धी व्यवस्था गण्डकी प्रदेश वन ऐन 2080 को परिच्छेद 14 मा वन्यजन्तु संरक्षण सम्बन्धी व्यवस्था चाहिँ उल्लेख गरिएको छ। यो दफाहरू याद गर्नुहोला है। बर्ड स्यान्चुरी वा जैविक मार्ग तोक्न सक्ने भन्ने चाहिँ दफा 77 मा उल्लेख गरिएको छ। हानिकारक वन्यजन्तुको व्यवस्थापन सम्बन्धी व्यवस्था चाहिँ दफा 71 मा उल्लेख गरिएको छ। यो कुरा पनि ख्याल गर्नुहोला है। वन्यजन्तुबाट हुने क्षति बाबत राहत दिइने भनेर भनेको छ। यो राहत सम्बन्धी व्यवस्था चाहिँ दफा 73 मा रहेको छ। अर्को रहेको छ परिच्छेद 15 मा वन पैदावारमा आधारित उद्योग र वन पैदावारको ओसार पसार सम्बन्धी व्यवस्था रहेको छ। वन पैदावारमा अनि दफा 75 मा रहेको छ वन पैदावारमा आधारित उद्योग सम्बन्धी व्यवस्था रहेको छ। यो दुईटा कुरा चाहिँ याद गर्नुहोला। परिच्छेद 15 को वन परिच्छेद सोध्यो भने 15 र दफा सोध्यो भने चाहिँ 75, यो याद गर्नुहोला है त। यो दफाहरू याद गर्नुहोला है। दफाहरू महत्त्वपूर्ण, सबै दफाहरू हेर्नु पर्दैन, महत्त्वपूर्ण दफाहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। र अर्को छ यो महत्त्वपूर्ण है, खोटो सङ्कलन सम्बन्धी व्यवस्था चाहिँ दफा 80 मा रहेको छ। खोटो सङ्कलन सम्बन्धी व्यवस्था चाहिँ दफा 80 मा रहेको छ। यो कुरा याद गर्नुहोला। र परिच्छेद 16 मा रहेको छ विविध सम्बन्धी भनेर भनेको छ। परिच्छेद 16 मा यो चाहिँ त्यति महत्त्वपूर्ण नहोला, यो कुरा चाहिँ याद गर्नुहोला है। यसमा चाहिँ गण्डकी प्रदेश वन ऐन 2080 मा चाहिँ परिच्छेद कतिवटा छन् त भन्दाखेरि 16वटा रहेका छन्। यो दफाहरू चाहिँ हजुरले महत्त्वपूर्ण दफाहरूलाई चाहिँ याद गर्नुहोला। यो राहत सम्बन्धी व्यवस्था भन्ने दफा 95 मा दिएको छ।
यो वन कामदारको सुरक्षा सम्बन्धी व्यवस्था चाहिँ दफा 102 मा रहेको छ, वन कामदारको सुरक्षा है। र वन रक्षक सम्बन्धी यो पनि एकदमै महत्त्वपूर्ण छ। यो पनि सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था चाहिँ दफा 101 मा रहेको छ भने वन कामदारको सुरक्षा सम्बन्धी व्यवस्था चाहिँ दफा 102 मा रहेको छ। यो वन डढेलो रोकथाम तथा नियन्त्रण सम्बन्धी चाहिँ दफा 106 मा रहेको छ। यो दफाहरू तपाईहरुले याद गर्नुहोला है, सबै भित्र विस्तृत रूपमा जान सकिँदैन, त्यो भएर यो दफाहरू चाहिँ याद गर्नुहोला। दफा चाहिँ र अर्को कुरा के कहिलेकाहीँ के सोधिन सक्छ भन्दाखेरि गण्डकी प्रदेश वन ऐन 2080 मा कति दफा रहेका छन् भन्यो भने चाहिँ 114वटा दफा रहेका छन् र परिच्छेद चाहिँ 16वटा परिच्छेद रहेका छन् है त। यसको गण्डकी प्रदेश वन ऐन 2080 परिच्छेद 16 र दफा 114वटा रहेका छन्। साथीहरू, आजको भिडियो चाहिँ मैले यति नै गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। पक्कै पनि यो भिडियोले तपाईलाई इक्जाममा केही सहजता ल्याउनेछ, सहयोग गर्नेछ भन्ने आशा राखेको छु। र यसको यो चाहिँ यो वन ऐन गण्डकी प्रदेश वन ऐन चाहिँ वन ऐन 2080 चाहिँ तपाईहरूले गण्डकी प्रदेश वन मन्त्रालयको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ विस्तृत रूपमा। र यस भिडियोमा पनि तपाईहरूले भिडियोलाई पज गर्दै बिस्तारै अध्ययन गर्न सक्नुहुनेछ है त। धन्यवाद साथीहरू, भिडियो हेरिदिनु भएकोमा। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु भन्दै अहिलेलाई भने म चाहिँ बिदा भएँ। धन्यवाद, नमस्कार।